प्रस्तुत छ 2077 साल पौष महिनाको 24 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफल लिएर आउने क्रममा आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, राम्रो लागे भिडियोमा एक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। भिडियोलाई एक लाइक गरेर र भिडियोलाई एक सेयर गरेर हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल पौष महिनाको 24 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 8 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्णपक्ष थिनलागा दशमी तिथि आज रात्रिको 8:08 सम्म, त्यस पछाडि एकादशी स्वाति नक्षत्र आज अपराह्नको 1:14 सम्म, त्यस पछाडि विशाखा धृति योग आज बेलुकाको 5:41 सम्म, त्यस पछाडि शूलयोग रहनेछ। वाणिज्यकरण आज बिहानको 9:19 सम्म, त्यस पछाडि वृष्टिकरण। तुला राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:59 सम्म, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, भारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 5:59 भित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 मा, सूर्यास्त बेलुकाको 5:24 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 9:19 देखि रात्रिको 8:08 सम्म रहनेछ। आज दिसी पूजा रहेको छ। नेपाल ज्योतिष परिषद स्थापना दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:53 देखि मध्याह्नको 12:12 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:48 देखि बेलुकाको 4:06 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:58 देखि बिहानको 10:53 सम्म शुभ बेला मध्याह्नको 12:12 देखि दिउँसोको 1:30 सम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:32 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिन्छ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा बृहस्पति, शनि र बुध, चन्द्रमादेखि सातौं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका तनावहरू केही कमी भएर जान सक्ने दिन रहेको छ। आत्मबल र हिम्मत आजको दिनमा पनि बढ्छ भन्ने खालको दिन हो। आज दिनको सुरुवातमा मन प्रफुल्ल रहन सक्छ भने दिनभरि आफूले गरेका कामहरूमा मन जान सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा नै रहने देखिन्छ। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। घर परिवारबाट पनि आफूलाई राम्रो साथ सहयोग मिल्छ आफ्ना कुनै पनि कामहरूमा भन्ने खालको दिन हो। आफन्तबाट हौसला मिल्छ भन्ने खालको दिन रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पनि राम्रै दिन तपाईहरूका लागि रहनेछ। मेहनत गर्नुपर्छ, ढिलै गरी भए पनि कार्य सम्पादन हुने सम्भावना तपाईहरूका लागि देखिएको छ। आजको दिनमा समाजमा आफू स्थापित हुन सक्ने सम्भावना रहन्छ। अरूको भावनालाई आज आफूले बुझ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि काममा ज्यादा हतार गरिहाल्नु चाहिँ राम्रो हुँदैन। निर्णय दिँदा सोच विचारका साथमा निर्णय दिने प्रयास गर्नुहोला, त्यो भयो भने आफू लज्जित हुनु पर्दैन। आज विशेषतः तपाईहरूले विपरीत लिङ्गीय पात्रबाट केही साथ लिन सक्ने सम्भावना रहन्छ भने विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूले पनि पूर्ण तनाव लिनु नपर्ला र तपाईहरूले आजको दिनमा हलुका गुलाबी रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा पनि यसरी अगाडि बढ्नुहुन्छ भने कहीँ न कहीँ राम्रो हुन्छ। र नोकरी आदिका क्षेत्रमा कहीँ तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले कुनै पनि कामहरूका क्षेत्रमा पूर्ण बाधा अडचन भएको महसुस गर्नुहुन्न। आज सरल र सहज तरिकाले अगाडि बढ्न सकिन्छ। शान्त स्वभाव आफ्नो रहन्छ भन्ने खालको दिन रहेको छ। राम रमाइलोमा समय व्यतीत गर्न मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ भने आज आर्थिक रूपमा पूर्ण आफू कमजोर बन्नुपर्छ, अरूको हेपाई खानुपर्छ भन्ने खालको दिन होइन। शत्रु पक्षहरू केही कमजोर भएर जान्छन् भन्ने खालको दिन रहेको छ। पूर्ण उपलब्धि गुम्ने खतरा तपाईहरूलाई नहोला, तर पनि हेलचक्रै चाहिँ गर्नु हुँदैन। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने दिन हो। प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूका कुराहरू मिल्न सक्छ। दाम्पत्य सुखमा पनि केही न केही वृद्धि हुन सक्छ। त्यसका लागि तपाईहरूले विशेषतः केही उपाय गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आत्तिनु हुँदैन, डराउनु हुँदैन आजको दिनमा। र विशेष कृषि क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूलाई पनि राम्रो छ। विद्यार्थी वर्गले पनि ज्ञानको प्रयोग गर्न सक्ने दिन हो। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता। कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आनन्दको खोजीमा आफू निक्लन सक्ने सम्भावना रहन्छ। कहीँ न कहीँ वातावरण सुरम्य तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। मनमा उल्लास हर्षको सञ्चरण हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहने देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा पनि आर्थिक पूर्ण क्रियाकलापहरूबाट आफूलाई चाहिँ नराम्रो हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूले चाहिँ उत्कृष्ट समय भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ हो। तर घरिघरि आजको दिनमा पनि आफूमा अहम भावहरू उत्पन्न हुन सक्छ। आजको दिनमा हठीपनालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। सबै खालका झै झमेला र अनिष्टहरूको चाहिँ मथर हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा छोटा अथवा लामो दूरीको यात्राहरूको योजना आफूले बनाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा कहीँ घुम्न जाने सोच तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले चाहिँ अरूलाई आकर्षित गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि कामहरूमा केही प्रतिस्पर्धा गर्नु पर्ला, तर पनि प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने खालको दिन हो। शत्रु पक्ष आजको दिनमा कमजोर हुन सक्ने सम्भावना रहन्छ, तर आर्थिक तपाईहरूको हानि नोक्सानी नहोला हुन चाहिँ, तर पनि तपाईहरूले खर्च वर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हो। तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्षम हुन सक्ने दिन पनि रहन्छ। आज तपाईहरू विदेशमा बसेर घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूलाई प्रसन्न बनाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। मुद्दा मामिला आदिमा सहभागी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो हेलचेक्र्याइँ बढ्यो भने चाहिँ, तर पनि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। सत् विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा केही न केही लाभ मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज तपाईहरूले चाहिँ खानपान आदिमा केही ध्यान दिएर अगाडि बढ्नुहोला। त्यो भयो भने स्वास्थ्य सम्बन्धी समस्या आदि पनि हल हुन सक्ने सम्भावना रहन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः तपाईहरू आजको दिनमा कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य तपाईहरूलाई पनि लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। कर्मचारी वर्ग आदिले अलिकति मेहनत गर्नुपर्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिनमा आफूले लाभ लिएको महसुस गर्नुहुनेछ भने प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि कामहरूमा अगाडि बढ्दा दुखी मनले अगाडि नबढ्नुहोला, नत्र आफू असफल हुन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रसन्न चित्तले अगाडि बढ्ने व्यक्तिहरूले र सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा पनि कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर आत्तिनु पर्दैन। आजको दिनमा विशेषतः बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य भए पनि सन्तुष्टि मिल्न सक्ने सम्भावना रहन्छ। दिन मध्यम फलदायी आज पनि तपाईहरूका लागि रहेको छ। त्यसैले सोचलाई तपाईहरूले चाहिँ परिवर्तन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। एउटा काम गर्छु भनेर आफू अगाडि बढिन्छ, फेरि अर्को काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्ला। तर परोपकारका मार्गमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ, जस कारणले गर्दा तपाईहरूको चाहिँ प्रशंसा हुन सक्ने सम्भावना पनि रहन्छ। तर शत्रु पक्षहरू पनि हाबी चाहिँ होलान्, तर तपाईहरूले शत्रु पक्षका चलखेल आदिलाई तोड्न सक्ने दिन पनि रहेको छ। आज छोराछोरी आदिबाट सन्तोषजनक फाइदा अभिभावक वर्ग आदिका लागि मिल्न सक्ने दिन चाहिँ हो, तर केही आर्थिक व्ययभार तपाईहरूमा थपिन सक्ने सम्भावना रहन्छ छोराछोरीका चाहिँ पठन पाठन आदिका निमित्तमा। आज तपाईहरूले चाहिँ इष्टमित्र आदिका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा इष्टमित्र आदिले पनि आफूलाई साथ दिन सक्छन् भन्ने खालको दिन हो। तर्क, बहस र विवाद आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अलिकति तपाईहरूले चाहिँ बेलुकाको समयमा रिस राग आदिलाई नियन्त्रण गरेर अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा पूर्ण वैराग्यका भावहरू चाहिँ मडारिन्छन् भन्ने खालको दिन होइन। तपाईहरूले बुद्धिको उपयोग गरेर लक्ष्य प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेषतः आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति कडा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ प्राज्ञिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफन्त, गुरुवर्ग आदिबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाले आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न भएको चाहिँ महसुस गर्न सक्नुहोला, तर पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही शरीरमा ऊर्जा थपिन सक्छ भने अरूलाई पनि प्रभावित बनाउन सकिएला। बन्द व्यापार आदिका क्षेत्रहरूबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति कता कता आफूमा असन्तुष्टिहरू बढेको महसुस गर्न सक्ने सम्भावना हो। आज कृषक वर्ग आदिले कडा मेहनत गरे लाभ प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफ्नो काम बनाउनु छ भने अरूको भर मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अरूले त आफ्ना लागि पूर्ण सकारात्मक नचिताउलान्, त्यसैले तपाईहरूले आफ्नै दिमाग आफ्नै पाखुरी खियाएर आफ्ना काममा अगाडि बढ्नु राम्रो पनि हुनेछ। त्यसरी अगाडि बढ्ने व्यक्तिहरूले आंशिक रूपमा लाभ लिन सक्ने सम्भावना पनि रहन्छ, तर धेरै चाहिँ आफूले इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्नु पनि राम्रो हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट आजको दिनमा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने सम्भावनाहरू रहन्छ। नयाँ ठाउँमा लगानी गर्नुभन्दा तपाईहरूले चाहिँ केही दिन चुप लागेर बस्नु नै राम्रो होला। फेरि भविष्यमा गएर आफूलाई नराम्रो हुनुभन्दा आजै सतर्क रहेको राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ साहित्यिक अथवा सृजनात्मक क्षेत्रमा पूर्ण समय खर्चन अलिकति सक्नुहुन्न कि भन्ने खालको दिन पनि रहेको छ। आज एक्लोपनाले तपाईहरूलाई सताउन सक्छ, निराशाले सताउन सक्छ। यसो भनिरहँदा तपाईहरूले तनाव लिनु चाहिँ राम्रो हुँदैन। विशेष केही उपाय गर्नै पर्छ आजको दिनमा पनि भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरूले गरेको मेहनत खेर नजाला। विशेषतः आज दिमाग लगाएर अगाडि बढ्नुपर्छ, मुडे बललाई त्यागेर भन्ने खालको दिन हो। र विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा सामान्य लाभ लिन तपाईहरू सक्षम हुन सक्ने दिन रहन्छ। तर आफूले काम गर्दै जाँदा घर परिवारका सदस्यहरूको अथवा इष्ट व्यक्तिको चाहिँ ज्यादा याद आउन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज आफूले गरेका कामबाट दोस्रो व्यक्तिलाई चाहिँ केही न केही सन्तुष्टि मिल्छ भन्ने खालको दिन हो। तपाईहरू आफ्नो जन्मभूमिभन्दा अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने आज साथीभाइ वा आमाबाट छुटिएर चाहिँ आफूले केही यात्रा चाहिँ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ घर घडेरी जग्गा जमिन आदिको खरिद बिक्री गर्दै हुनुहुन्छ भने ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। अनावश्यक झन्झट बेहोर्नुभन्दा आफू सतर्क रहेर अगाडि बढ्नु राम्रो हुन्छ। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शरीरमा ऊर्जा थपिन्छ। आज चाहिँ विशेष तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्छ, खट्नुपर्छ, आफ्नो ज्ञानलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले अरूका लागि राम्रो भने तापनि अरूले नराम्रो सुन्न सक्ने सम्भावना रहन्छ, त्यसमा चाहिँ विचार जरुर पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज अरूप्रतिको सकारात्मक सोच तपाईहरूको रहनेछ भने परोपकारको भावना तपाईहरूमा उत्पन्न हुन सक्ने दिन पनि रहेको छ। आज परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन सक्ने दिन पनि तपाईहरूका लागि हो। अरूले पनि आफूलाई केही न केही साथ सहयोग दिन्छन् भन्ने खालको दिन रहेको छ। सामाजिक कामहरूमा तपाईहरूको ध्यान जान सक्ने दिन हो अथवा सामाजिक क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्ला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। घरायसी प्रयोजनमा समय दिन सक्ने दिन हो भने सामान्य खर्चमा चाहिँ वृद्धि नहोला भन्न सकिँदैन, तर पनि आज घरमा चाहिँ प्रयोग हुने केही सामग्रीहरूको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। तपाईहरूले खटे अनुरूप केही न केही लाभ लिन सक्नुहुनेछ भने तपाईहरूको पनि मन शान्त रहन सक्छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको पनि अन्त्य हुन सक्छ। तपाईहरूले आफ्नो सम्बन्धलाई सुधार गर्न भने सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ पति पत्नी बीचका समस्याहरूलाई पनि हल गर्न सक्ने सम्भावना रहन्छ, तर बेलुकाको समयमा थोरै आफूले बाणीमा कन्ट्रोल गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूमा पनि केही न केही जोसिलोपना बन्न सक्ने सम्भावना चाहिँ रहन्छ आजको दिनमा। अनि आज उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरूले लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज केही नयाँ रणनीति अपनाएर चाहिँ आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। दाजुभाइ छिमेकीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज विभिन्न बाधा व्यवधान आएको छ आफ्नो कार्यक्षेत्रमा भने तिनीहरूलाई हल गर्नका लागि आफ्नो जीवनसाथीसँग अथवा पार्टनरसँग आफूले केही सल्लाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। कहीँ मुद्दा मामिला आदिमा अथवा तपाईहरू चाहिँ कुनै पनि झैझमेला आदिमा फसिराख्नु भएको छ भने त्यहाँबाट आफू पार पाइन्छ भन्ने खालको दिन हो। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले केही न केही अझ आफूलाई राम्रो भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। धर्म कर्मप्रति आस्था जाग्नेछ। आज विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आहार विहार र खानपानको समय तपाईहरूका लागि बदलिन सक्ने सम्भावनाहरू रहन्छ अथवा तपाईहरूले खानपानलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ, नत्र स्वास्थ्यमा कहीँ हानि पुग्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सके तापनि धन सञ्चय गर्न सकिँदैन कि भन्ने खालको दिन हो। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि भने दिन मध्यम फलदायी मान्न सकिन्छ। तपाईहरूले गरेको मेहनत पूर्ण खेर त नजाला, तर छिट्टै आफूलाई उपलब्धि भइहाल्छ भन्न पनि सकिँदैन। अलिकति केही समय लाग्न सक्छ। आफ्नो काम बनाउन आफू कहीँ गइन्छ भने त्यहाँ चाहिँ आफूले कुर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ विभिन्न व्यावहारिक समस्याहरूलाई चाहिँ अथवा विभिन्न कठिनाई आदिलाई चाहिँ सामना गर्दै अगाडि बढ्नुपर्ने दिन पनि रहन्छ। विशेष आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा पूर्ण आँच आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आज आफूले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ र महत्त्वपूर्ण ठाउँमा चाहिँ आफ्ना कुराहरू राखेर अगाडि बढ्नुहुन्छ संयमी भएर भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईँको भावनाको कदर त होला, अरूबाट केही साथ र सहयोग पनि मिल्ला, तर तपाईहरूलाई चाहिँ केही केही नपुगेको अनुभव हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ, आफ्नो जन्मभूमिभन्दा टाढा हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले पनि अलिकति कता कता आफू दुखी भएको महसुस गर्न सक्ने दिन त हो हुन त, तर पनि आत्तिनु पर्दैन। आफूले गरेको कामबाट चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ हो। आज शुभ माङ्गलिक कामहरूप्रति तपाईहरूको चाहिँ ध्यान जान सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति भोज भतेर आदिका चाहिँ कुनै पनि कार्यक्रमहरूमा सहभागी हुन मन लाग्ने हुन सक्छ, तपाईहरूलाई चाहिँ त्यहाँ जान मन लाग्ने हुन सक्छ भन्ने खालको दिन हो भने आजको दिनमा तपाईहरूले चाहिँ सानातिना प्रयत्नहरू गरिराख्नुपर्छ। झट्टै तपाईहरूलाई लाभ नभए तापनि तपाईहरूलाई पछि भविष्यमा गएर केही न केही राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। आज प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो दिन भए तापनि तपाईहरूले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा, अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा सानोतिनो कामहरू गरिराख्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति आफूले संयमी भएर अगाडि बढ्नु राम्रो हुन्छ। दिन मध्यम फलदायी हो। हेलचेक्राइँ गरिन्छ भने लाभ लिन गाह्रो हुन्छ, तर सचेत भइन्छ भने पूर्ण आफूलाई कठिनाई पनि उत्पन्न नहोला। विद्यार्थी वर्गले मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको मन विलासी तथा सुन्दर वस्तुप्रति आकर्षित हुन सक्ने सम्भावना रहन्छ र आज धेरै व्यक्तिहरूलाई तपाईहरूले आकर्षित गर्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले आजको दिनमा पनि अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। मित्रवर्ग, बन्धुबान्धव आदिबाट आफ्ना काम धन्दा आदिमा आफूले चाहे अनुरूप साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ र सबै सहयोगी मनको आफूले कदर गरेर अगाडि बढ्न सकिन्छ। अरूका लागि पनि आफूले केही चाहिँ सोचेर अगाडि बढ्न सकिन्छ, फाइदाका लागि आफूले सोचिन्छ भन्ने खालको दिन रहेको छ र आज सामुदायिक भावनाको विकास हुन सक्छ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि कामहरू गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो पनि मान्न सकिन्छ। आज भोजन तपाईहरूका लागि केही न केही पाच्य रहन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा स्वास्थ्य पनि केही अनुकूल रहन सक्छ भन्ने खालको दिन हो। आज तपाईहरूले दैनिक खाने चाहिँ खानपान आदिलाई सुधार पनि गर्न सक्नुहुन्छ। आज भौतिक सामान खरिद गर्नका लागि पनि दिन सामान्य अनुकूल मान्न सकिन्छ। घरायसी बन्दोबस्त आदिका केही सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा त्यसै त्यसै मन फुरुङ्ग रहन सक्छ। नयाँ मित्रहरूसँग मित्रता चाहिँ बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धनागमका दृष्टिले पनि सामान्य भए पनि राम्रै दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले आय आर्जन बढाउनका लागि पनि केही नयाँ कुराहरू चाहिँ सोच्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक कारोबार आदि गरेर अगाडि बढ्दै गर्दाखेरि पनि पूर्ण घाटा त नलाग्ला, तर हेलचेक्र्याइँ भने आफूले गर्नु हुँदैन। सचेत भने हरेक ठाउँमा आफू रहनै पर्छ। अनि विशेषतः तपाईहरू चाहिँ अलिकति वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट तपाईहरूलाई नै केही न केही खुसी चाहिँ मिल्छ भन्ने खालको दिन हो। तर आज आफूलाई इष्ट वस्तु चाहिँ कुनै पनि छ भने ती वस्तुहरूप्रतिको चिन्तन मनन तपाईहरूको ज्यादा हुन सक्ने सम्भावना पनि रहन्छ। राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। सर्वसाधारण आदिमा पनि राजनीतिक प्रभाव पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। रोकिएका कामहरू बन्न सक्छ, पुराना कामहरूबाट पनि लाभ लिन सकिन्छ, पुराना समस्याहरूलाई पनि हल गर्न सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो भयो भने तपाईहरूको राशि अनुसार तपाईहरूलाई कहीँ न कहीँ राम्रो हुन्छ। गृहिणी वर्गले पनि लाभ लिन सक्नेछन्। प्रेमी प्रेमिकाका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवनमा देखिएका चाहिँ विविध समस्याहरूलाई पनि हल गर्ने प्रयास गरेर अगाडि बढ्नुभयो भने आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि चालेका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ। कृषि व्यवसाय आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा स्वदेशबाट भन्दा विदेशबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। नजिकका मित्रहरूबाट भन्दा टाढाका मित्रहरूबाट तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आफ्नो हेलचेक्र्याइँका कारणले गर्दा नजिकका व्यक्तिहरू चाहिँ टाढिन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा विचार पुर्याउनु पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने ऋजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज आफ्नो व्यक्तिगत कामबाट भन्दा अरूको कामबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। आफ्नो काममा खर्ता चाहिँ तपाईहरूमा अल्छीपना ज्यादा बढ्न सक्छ, तर अरूको काममा खर्ताखेरि चाहिँ तपाईहरूमा जोस बढ्न सक्ने सम्भावना रहन्छ। त्यसैले आज परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने सम्भावना पनि रहनेछ। गरिब, दीन, दुखी, असहाय प्रति तपाईहरूको मन कमलो हुनेछ। उनीहरूलाई केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अनिष्टहरू मत्थर हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरूलाई फाइदा अलिकति कम होला, तर अरू कसैले सही निर्णय दिन्छन्, आफूलाई सही लाग्छ भने त्यसरी अरूको निर्णयलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आज बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य फाइदा मिल्न सक्ने दिन चाहिँ हो, तर धन सञ्चय गर्न पनि कठिन पर्न सक्छ। कहीँ न कहीँ आर्थिक व्ययभार बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले नसोचेका क्षेत्रमा आजको दिनमा पनि कहीँ न कहीँ धन लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसमा विचार पुर्याउनुहोला। बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नुभन्दा चाहिँ पुरानै कार्यक्षेत्रहरूलाई फराकिलो बनाउनका लागि धन लगानी गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज मनमा देखिएका निराशा र खिन्नताको चाहिँ पूर्ण समाप्ति हुन्छ भन्न अलिकति सकिँदैन। थोरै बेलुकाको समयमा तपाईहरुले चाहिँ बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आज दुःख सुख आय व्यय झन्डै झन्डै उस्तै उस्तै हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूलाई यात्रा गर्न मन लाग्ने हुन सक्छ, तर यात्रा केही कष्टदायक रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ आज सामाजिक कामहरूमा अगाडि बढ्दै गर्दाखेरि समर्थकहरू बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा पनि तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन हो। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गले अलिकति आफू चाहिँ कमजोर भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आज तपाईहरूले चाहिँ खानपान आदिलाई पनि सुधार गर्नुपर्छ। स्वास्थ्य नबिग्रियोस् त्यसका लागि विशेष तपाईहरूले चाहिँ आज आफू खर्चिलो बन्नु राम्रो हुँदैन। तपाईहरूले चाहिँ घरका काम धन्दा आदिलाई पनि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज दाजुभाइ इष्ट मित्र आदिबाट आफ्ना काम धन्दा आदिमा साथ सहयोग मिल्छ भन्ने खालको दिन हो। आफूलाई केही न केही समस्या पर्दा आफ्ना समस्याहरू कसैलाई दर्शाउनुहुन्छ भने उनीहरूले चाहिँ आफ्ना समस्याहरूलाई सुनिदिन्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज पशुपालन, कृषि व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज तार्किक क्षमतामा पनि वृद्धि हुन्छ। तपाईहरूलाई अरूले हराउँछन् भन्ने खालको दिन होइन। आफूसँग केही क्षमता छ भने त्यो क्षमताको प्रदर्शन गरेर स्याबासी कमाउने बेला पनि तपाईहरूका लागि रहेको छ। विवादित विषयहरूलाई पनि हल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि निकै नै राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा विशेषतः धार्मिक गतिविधिमा संलग्न हुन मन लाग्ने हुन सक्छ। धर्म कर्मप्रतिको आस्था चाहिँ तपाईहरूको प्रगाढ रहन सक्छ आजको दिनमा पनि भन्ने खालको दिन हो। दर्शन र अध्यात्मतर्फ चाहिँ तपाईहरू लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा तपाईहरूले कुनै पनि सरकारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन सक्छ, मान बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने दिन पनि आजको दिनमा हो। विशेषतः तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहेर काम गरिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि कहीँ न कहीँ राम्रो हुन्छ। नजिकका मित्रहरूले पनि तपाईहरूलाई साथ दिन्छन् वैदेशिक क्षेत्रमा पनि भन्ने खालको दिन चाहिँ रहेको छ। आज आर्थिक कार्यभार तपाईहरूमा सामान्य बढ्न त सक्ला, तर पनि केही आय आर्जनमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आय क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ भने आज सन्तति आदिका केही समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। अभिभावक वर्गहरू र विशेषतः सन्तति वर्ग आदिले पनि आजको दिनमा आफ्ना लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरूले चाहिँ पति पत्नी बीचका समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि सामिप्यता बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। सरकारी धन आदिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो पनि मान्न सकिन्छ। नयाँ बिल्कुल लगानी गर्नका लागि चाहिँ कसैको तपाईहरूले साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुका लागि केही न केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहन्छ। विद्यार्थी वर्गले कडा मेहनतका साथमा अगाडि बढे मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो। पूर्ण तपाईहरुले हार चाहिँ खानु पर्दैन भन्ने खालको दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको निर्णय सही रहन सक्ने दिन रहेको छ। आजको दिनमा पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले चाहिँ अविवाहित हुनुहुन्छ भने विपरीत लिङ्गीबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा विवाहित हुनुहुन्छ भने तपाईहरूका चाहिँ केही न केही समस्याहरू छन् भने त्यसलाई हल गर्ने प्रयत्न गरे राम्रो हुन सक्छ। अलिकति आफू सानो बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने सबैले आफूलाई साथ र सहयोग गर्छन् भन्ने खालको दिन रहेको छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूको प्रशंसा हुन सक्छ। आज आफ्नो क्षेत्रमा आफू अगाडि बढ्न सकिन्छ, वर्चस्व स्थापना गर्न सकिन्छ, आफ्नो अधिकार प्राप्तिका लागि आफू लड्न सकिन्छ, अरूले हस्तक्षेप गर्न सक्दैनन्, शत्रु पक्षहरू केही कमजोर रहन्छन् भन्ने खालको दिन हो। साथीभाइ, बन्धु बान्धव र इष्टमित्र आदिका कुनै पनि कामहरूमा आफू पनि लागि पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः श्रम गरेर अगाडि बढ्नुपर्छ। श्रमिक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा विशेषतः तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू चाहिँ कहीँ दूरदराज आदिका क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो हो। घर परिवारका सदस्यहरूसँग आफूलाई चाहिँ चित्त बुझ्छ भन्ने खालको दिन पनि रहन्छ। अन्य समयभन्दा आजको दिनमा केही न केही आफूलाई राम्रो हुन सक्ला, यसको मतलब। र स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो पनि क्रमशः तपाईहरूको सुधार हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। र आजको दिनमा तपाईहरूले आफ्नो काम भन्दा पनि अरूको काममा पनि केही सोचेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा परिस्थिति अनुसार तपाईहरू चल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धुवासे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरू कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषि व्यवसायी हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ तपाईहरू, खेलकुद आदिका क्षेत्रमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने आज केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आफू तर्फबाट त अथवा आफ्नो तर्फबाट त केही न केही आफूलाई राम्रो हुन सक्छ भन्ने नै खालको दिन देखिन्छ। र विशेषतः तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो छैन, आत्तिनु राम्रो हुँदैन। धैर्यवान बनेर अगाडि बढ्ने व्यक्तिहरूले आज केही न केही लाभ लिन सक्नेछन्। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ धुवासे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नयाँ अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूले बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ अलिकति ज्यादा चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूलाई तत्काल लाभ नभएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। तर आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, पुरानै काम अथवा व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण घाटायुक्त दिन होइन। तपाईहरु जागरुक बनेर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ भन्ने खालको दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था त हो। कृष्ण पक्षको चन्द्रमा छ, थोरै कमजोर चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरुमा अरू दिन जस्तै आँट, हिम्मत र पराक्रम त बढ्ला, तर पराक्रमलाई सही क्षेत्रमा आफूले लगाउन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आफू लज्जित हुनु नपरोस्, त्यसका लागि आफूले अरूका लागि चाहिँ सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूलाई सकारात्मक अर्थी उपदेश दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अरूबाट हेर्ने दृष्टिकोणमा पनि केही न केही बदलाव आउन सक्छ र अरूले आफूलाई केही राम्रो दृष्टिले हेर्न सक्लान्, नत्र आज शत्रु पक्षहरू हाबी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यी कुराहरूलाई विचार पुर्याउनुपर्छ। आज धार्मिक क्षेत्रहरूमा खटिरहने व्यक्तिहरूका लागि भने केही न केही लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक अथवा सांस्कृतिक क्षेत्रमा चाहिँ केही लगानी गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ। आज तपाईहरुले रोकिएका कामहरूमा अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा केही आकर्षण बढ्न सक्ने दिन पनि रहन्छ। आफूले गरेको मेहनत पूर्ण खेर त नजाला, तर पनि सन्तुष्टि मिल्न गाह्रो छ। आज तपाईहरुले खर्च वर्षमा पनि केही न केही नियन्त्रण गरेर अगाडि बढ्नु नै राम्रो चाहिँ हुन्छ। आज तपाईहरुले कसैलाई धेरै ठुलो ऋण दिनु अथवा आफूले पनि ऋण लिनु त्यति उपयुक्त हुँदैन कि भन्ने खालको दिन हो। आज कसै न कसैको व्यक्तिका हातबाट चाहिँ आफूले केही व्यवहार गरेर अगाडि बढ्नु होला। घर परिवारका अन्य सदस्यहरूका व्यक्तिका हातबाट व्यवहार गर्न चाहिँ सकिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सानोतिनो प्रयत्न आफ्ना कार्यक्षेत्रमा आफूले गरिराख्नुपर्छ भन्ने खालको दिन हो। समाजसेवी बनेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो दिन चाहिँ हो, तर तपाईहरूमा पनि हेलचेक्र्याइँ बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो मनलाई आफूले कन्ट्रोल गरेर अगाडि बढ्नै पर्छ आजको दिनमा भन्ने खालको दिन हो। पूर्ण नराम्रो दिन चाहिँ तपाईहरूका लागि होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सानातिना कामहरूमा आफूले लागि परिराख्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही समय अगाडिदेखि तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन तपाईहरूका लागि मान्न सकिन्छ। तर तपाईहरूले चाहिँ आज नै योजना बनाएर कुनै पनि नयाँ काम समातेर अगाडि बढ्नुहुन्छ भने त्यहाँबाट प्रतिफल हाता लगाउन भने तपाईहरूका लागि आजको दिनमा हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। कहीँ न कहीँ अल्छीपनाहरू तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने सामान्य लाभदायक समय पनि मान्न चाहिँ सकिन्छ। धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही केही अवसरहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा तपाईहरूले केही आफूमा चाहिँ शक्तिको ह्रास भएको महसुस गर्न सक्ने दिन हो। प्राज्ञिक क्षमतामा केही कमी भएको महसुस गर्न सक्ने दिन हो। सृजनात्मक कामहरूबाट चाहिँ आफूलाई लाभ मिल्छ कि भन्ने हिसाबले तपाईहरू त्यस्ता कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मानसिक रूपमा पूर्ण आफू विचलित नभइकन, खिन्न नबनिकन वैराग्यका भावहरू मडारिन सक्छ। तपाईहरूले चाहिँ मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आफ्ना भुलचुक भएका गल्तीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। तपाईहरूले आफ्नै क्षेत्रबाट भन्दा पनि अरूका क्षेत्रहरूबाट जस्तै वैदेशिक क्षेत्र आदिबाट त्यहाँबाट लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अनि तपाईहरू चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आज आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले आजको दिनमा पनि धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने जिस्कने काम नगर्नुहोला। ख्याल ठट्टा गर्दा गर्दै चोटपटक लाग्न सक्छ। हेलचक्राइ गर्दाखेरि सानो हुन सक्ने क्षतिमा चाहिँ आफू ठुलोमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। ती कुराहरूमा विचार पुर्याउनुहोला। गाडी घोडा आदिमा आफू हिँड्दाखेरि थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आफूले विचार पुर्याउनुपर्छ। आज कतै कतै आफूलाई चाहिँ सङ्कट आइलाग्ने, कष्ट आइलाग्ने दिन भएका कारणले गर्दा आफूले सतर्क भएर अगाडि बढ्यो भने मात्र राम्रो हुन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ अरूलाई आफूले प्रभावित बनाउन पनि सकिन्छ, आफ्नो शरीरमा पनि केही न केही राम्रो हुन सक्छ र विशेषतः प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुका पनि केही न केही अविश्वासका वातावरणहरू हटेर जाला, नत्र कहीँ मनमुटाव पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही न केही उपाय भने जरुर गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। दिदीबहिनी आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले चाहिँ ज्यादा मेहनत गर्नुपर्छ, कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज आफूले अरूका लागि सकारात्मक सोच्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।